नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले तपाईलाई के भन्न चाहिराख्नु भएको छ तर भन्न सकिराख्नु भएको छैन भनेर हेर्छौँ। सो यदि तपाईहरु नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ भने मात्र यो रिडिङ हेर्नुहोला। कन्ट्याक्टमा हुनुहुन्छ, अझै पनि कनेक्सनमा हुनुहुन्छ भने यो रिडिङ तपाईहरुको लागि होइन। ओके, रियली सरी, तपाईहरुको लागि नयाँ रिडिङ लिएर आउँछु छिटै नै। तर मेरो फोकस, मेरो प्रायोरिटी भनेको चाहिँ नो कन्ट्याक्ट सिचुएसनमा जो हुनुहुन्छ उहाँहरू नै हो। Okay, because I really want to guide people in separation. यदि इन कन्ट्याक्ट हुनुहुन्छ, इन कनेक्सन हुनुहुन्छ, तपाईहरुलाई गाइडेन्स चाहिरहेको छ, क्ल्यारिटी चाहिरहेको छ भने प्लिज कमेन्ट सेक्सनमा भनिदिनुहोस्, तपाईहरुको लागि पनि रिडिङ लिएर आउँछु म। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। एन्ड यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईको पर्सनले तपाईलाई के भन्न चाहनुहुन्छ बट भन्न सकिराख्नु भएको छैन। We've got Wheel of Fortune. Okay, so तपाईको पर्सनले तपाईलाई के भन्न चाहिराख्नु भएको छ भन्दाखेरि यो कनेक्सन उहाँले पनि फिल गर्नुहुन्छ एन्ड सायद उहाँ राइट टाइमिङको लागि वेट गरेर बसिराख्नु भएको छ। अहिले उहाँको लाइफमा यहाँ चेन्जेस आइराखेको देखिराखेको छु एन्ड जे पनि चेन्जेस आइराखेको छ, जे पनि भइराखेको छ, त्यो चाहिँ उहाँको कन्ट्रोलमा छैन। तपाईँको पर्सनलाई चाहिँ एकदमै डेस्टिनी, एकदमै फेटमा पनि भरोसा छ। उहाँलाई के लाग्छ भन्दाखेरि एक न एक दिन तपाईँहरू दुवैजना सँगै आउनुहुन्छ, तपाईँहरू दुवैजनाको मिलन हुन्छ। Two of Pentacles. So एकदमै अनस्टेबल फिल गरिराख्नु भएको छ आफ्नो लाइफमा एन्ड आफ्नो लाइफमा पहिला उहाँ ब्यालेन्स, स्टेबिलिटी लिएर आउन चाहनुहुन्छ तपाईँको लाइफमा आउनुभन्दा अगाडि। Also for some of you there are chances कि तपाईँको पर्सन कुनै न कुनै कार्मिकसँग अड्किराख्नु भएको छ। तपाईँको पर्सन अरू कतै कमिटेड या म्यारिड हुनुहुन्छ एन्ड त्यो सिचुएसन थ्रु तपाईँको पर्सनले केही न केही लेसन सिक्नु परेको कारणले गर्दाखेरि चाहिँ कुराहरू अलिकति अड्किरहेको छ, तपाईँको पर्सन अड्किराख्नु भएको छ, आउन सकिराख्नु भएको छैन। यदि तपाईँहरूलाई थाहा छैन तपाईँको पर्सन कमिटेड हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको पर्सन कुनै न कुनै यहाँ कार्मिक सिचुएसनमा अड्किरहेको देखिरहेको छु। करियर हुनसक्छ, फ्यामिली सिचुएसन हुनसक्छ, जस कारणले गर्दाखेरि उहाँ आउन सकिराख्नु भएको छैन। सो राइट टाइमको लागि कतै न कतै उहाँ आफै पनि वेट गरिराख्नु भएको छ। Eight of Pentacles. So तपाईँको पर्सनको फोकस चाहिँ अहिले आफूमा, आफ्नो करियरमा, आफ्नो फाइनेन्सेसमा यहाँ देखिरहेको छु। सो आफ्नो लाइफमा चेन्जेस उहाँले डेफिनेटली लिएर आइराख्नु भएको छ। Nine of Pentacles. Okay, maybe उहाँले चाहिँ उहाँ के अरे उहाँ मुभ अन भइसकेको देखाइराख्नु भएको छ। अगेन है, एट अफ पेन्टिकल्स। सो ध्यान उहाँको अहिले आफूमा नै छ, आफ्नो करियरमा छ, आफ्नो फाइनेन्सेसमा छ एन्ड बाहिरबाट एकदमै काम एन्ड कलेक्टेड देखे पनि that's not the case, किनभने एकदमै तपाईँलाई मिस गर्नुहुन्छ। विथ क्विन अफ वान्स मैले यहाँ के पनि देखिराखेको छु भन्दाखेरि तपाईँको पर्सनलाई तपाईँ चाहिँ एकदमै धेरै चेन्ज भइसक्नुभयो, सायद तपाईँलाई चाहिँ उहाँको जरुरत छैन, तपाईँ मुभ अन भइसक्नुभयो जस्तो पनि फिल भइराखेको छ। सो मेबी पास्टमा तपाईँले उहाँलाई एकदमै धेरै चेज गर्नुहुन्थ्यो, उहाँलाई टेक्स्ट गरिराख्नुहुन्थ्यो, उहाँलाई कल गरिराख्नुहुन्थ्यो एन्ड अहिले there are high chances कि तपाईँले केही पनि गरिराख्नु भएको छैन, तपाईँले एक्सन लिइराख्नु भएको छैन एन्ड तपाईँको पर्सनलाई चाहिँ एकदमै डाउट्स आइरहेको छ, तपाईँले किन चेज गरिराख्नु भएको छैन, किन तपाईँले अटेन्सन दिइराख्नु भएको छैन भनेर। सायद तपाईँ मुभ अन भइसक्नु भयो कि, सायद तपाईँलाई अब उहाँको जरुरत छैन कि, त्यो थट्सहरू एकदमै धेरै यहाँ आइरहेको देखिरहेको छु। एन्ड it's not कि तपाईँले पास्टमा केही पनि एफर्ट्स हाल्नु भएको थिएन। तपाईँले एकदमै धेरै एफर्ट्स हाले पनि तपाईँको पर्सनले तपाईँको एफर्ट्सलाई फर ग्रान्टेड लिइराख्नु भएको थियो, वास्ता गरिराख्नु भएको थिएन। एन्ड अब तपाईँले एफर्ट्स नहाल्दाखेरि चाहिँ रेस्टलेस फिल गरिराख्नु भएको छ, एङ्सियस फिल गरिराख्नु भएको छ, ओभरथिङ्क गरिराख्नु भएको छ। किङ अफ वान्स, अलिकति इगोइस्टिक तपाईँको पर्सन हुनुहुन्छ, अलिकति होइन, अलिक धेरै नै इगोइस्टिक तपाईँको पर्सन हुनुहुन्छ। Queen of swords again, so तपाईँले ब्लक गर्नुभएको हुनसक्छ, तपाईँले बाउन्ड्रिजहरू यहाँ सेट गरेको देखिराखेको छु एन्ड तपाईँको पर्सनलाई चाहिँ चित्त बुझिराखेको छैन। There are chances कि तपाईँले उहाँलाई अल्टिमेटम दिनुभएको छ कि आउने भयो कमिटमेन्ट लिएर नै आउनु, नत्र नआउनु, या त तपाईँले झगडा आर्ग्युमेन्ट हुँदाखेरि केही भन्नुभएको हुनसक्छ, या त जस्ट इन जेनरल तपाईँले यहाँ बाउन्ड्री सेट गरेको देखाइराखेको छ। ओके, लाइक I said, तपाईँले सायद टेक्स्ट कल गरिराख्नु भएको छैन, चेज गरिराख्नु भएको छैन उहाँलाई एन्ड एकदमै अफेक्ट गरिराखेको छ उहाँलाई, किनभने उहाँलाई बानी परिसक्यो। ओके, तपाईँको मायाको, तपाईँको केयरको। धेरै टाइम्स तपाईँले आफ्नो गल्ती नभए पनि अपोलोजाइज गर्नुभएको छ, अनकन्डिसनल लभ उहाँलाई दिनुभएको छ एन्ड अहिले पनि उहाँले कतै न कतै त्यही नै एक्सपेक्ट गरिराख्नु भएको छ, तपाईँले नै एक्सन लिनुहुन्छ, तपाईँले नै कुराहरू ठिक गर्न खोज्नुहुन्छ भनेर। एन्ड आफूलाई चाहिँ एकदमै कन्ट्रोल गरेर राखिराख्नु भएको छ, एक्सन लिन त चाहिराख्नु भएको छ, बट एकदमै उहाँको इगो, एकदमै उहाँको प्राइड अगाडि आइराखेको यहाँ देखिराखेको छु। सो डेफिनेटली स्ट्रगल तपाईँको पर्सन गरिराख्नु भएको छ, माया पनि एकदमै धेरै फिल गरिराख्नु भएको छ, इमोसनल फिल गरिराख्नु भएको छ, इमोसन्सलाई यहाँ एकदमै धेरै कन्ट्रोलमा राखिराखेको देखिराखेको छु। कतै न कतै तपाईँको पर्सनलाई तपाईँको रियाक्सन देखेर पनि डर लागिरहेको छ। ओके, अब उहाँ आउनुभयो भने सायद तपाईँले बिलिभ नगर्ने हो कि उहाँलाई, तपाईँले रिजेक्ट गर्ने हो कि, या त तपाईँले केही टन्ट मार्ने हो कि भनेर। सो आफ्नो फिलिङ्स तपाईँको पर्सन डेफिनेटली कन्फेस गर्न चाहनुहुन्छ एन्ड जे पनि उहाँको कन्फ्युजन थियो तपाईँलाई लिएर त्यो चाहिँ एन्ड भइरहेको देखिरहेको छु। फाइभ अफ कप्स, एकदमै स्याड हुनुहुन्छ, एकदमै अपसेट हुनुहुन्छ, अलिकति लस्ट पनि फिल गरिराख्नु भएको छ। अब कसरी अगाडि बढ्ने, कसरी ठिक गर्ने, सायद सब सिद्धिसक्यो, सब ओभर भइसक्यो, सायद उहाँले धेरै गल्ती गरिसक्नुभयो, सायद धेरै टाइम पास भइसक्यो। एकदमै ओभरथिङ्क, एकदमै ओभर एनालाइज गरिराखेको हुनुहुन्छ तपाईँको पर्सनले। King of Cups, oh my god. So feelings त छ है तपाईँको पर्सनको, डेफिनेटली तपाईँको पर्सनको फिलिङ्स यहाँ एकदमै स्ट्रङ देखाइराखेको छ। एक्सप्रेस गर्न उहाँलाई अलिकति गाह्रो हुन्छ, एक्सप्रेस खासै गरिराख्नु भएको छैन, तर फिलिङ्स चाहिँ छ। विथ सन कार्ड, तपाईँको पर्सनले तपाईँलाई आफ्नो लाइफ को गुड लक पनि मान्नुहुन्छ, आफ्नो लाइफको ह्याप्पिनेस पनि मान्नुहुन्छ, किनभने तपाईँले उहाँको लाइफमा एकदमै धेरै ह्याप्पिनेस पनि लिएर आउनुभएको छ, एकदमै धेरै वार्मथ पनि लिएर आउनुभएको छ एन्ड राम्रो टाइम्सहरूलाई उहाँले एकदमै धेरै याद पनि गर्नुहुन्छ, ग्रेटफुल पनि फिल गर्नुहुन्छ। King of Pentacles, so King of Wands, King of Cups, King of पेन्टिकल्सको एनर्जीमा तपाईँको पर्सन हुनुहुन्छ। Now it does not matter तपाईँ मेल हो, तपाईँ फिमेल हो, तपाईँको पर्सन मेल हो, फिमेल हो, I am reading energy, not gender. तपाईँ मेल हुनुहुन्छ, फिमेलको लागि हेरिराख्नु भएको छ भने पनि it does not matter. Okay, तपाईँको पर्सन एकदमै किङ वा क्विनको एनर्जीमा देखिरहेको छु, एकदमै स्टेबल, ग्राउन्डेड, मच्योर एनर्जीमा देखिरहेको छु। सो गिभ अप तपाईँको पर्सनले डेफिनेटली गर्नुभएको छैन। लाइक I said बिगिनिङमा कि अलिकति फेथ, अलिकति भरोसा त छ उहाँलाई कि एक न एक दिन कुराहरू ठिक हुन्छ भनेर। Page of Swords, so maybe उहाँले तपाईँलाई एकदमै धेरै स्टक गरिराख्नु भएको छ, तपाईँको फोटोजहरू हेरिराख्नु भएको छ, सायद स्पिरिचुअल कनेक्सनको बारेमा उहाँले रिसर्च पनि गरिराख्नु भएको छ। धेरैजनाको लागि तपाईँ सोलमेट कनेक्सनमा हुनुहुन्छ।
सो तपाईँको पर्सनले चाहिँ अहिले एकदमै तपाईँहरूको कनेक्सनलाई लर्न गरिरहेको देखिरहेको छु। आफ्नो गल्तीहरूलाई पनि कतै न कतै उहाँले लर्न गरिराख्नु भएको छ, आफ्नो गल्तीहरू पनि बुझिराख्नु भएको छ, गल्तीहरूबाट सिकिराख्नु भएको छ, पास्ट कन्भर्सेसन मेमोरिजहरू एकदमै धेरै रिप्ले गरिराख्नु भएको छ एन्ड एकदमै केयरफुल एनर्जी देखिरहेको छु तपाईँको पर्सनबाट, एकदमै इन्टेन्सनल एनर्जी, जहाँ चाहिँ अब पास्टमा उहाँले जे गल्ती गर्नुभयो त्यो रिपिट पनि गर्न चाहनु हुँदैन र जुन हिसाबले तपाईँले माया डिजर्भ गर्नुहुन्छ या त जुन हिसाबले तपाईँ लभड फिल गर्नुहुन्छ त्यही हिसाबले नै उहाँ तपाईँलाई माया गर्न चाहनुहुन्छ, तपाईँलाई लभड फिल गराउन चाहनुहुन्छ। विथ the full card पहिला एकदमै इमच्योर एनर्जी देखिरहेको छु, एकदमै भागिरहेको रेस्पोन्सिबिलिटीबाट, मायाबाट, त्यो एनर्जीमा तपाईँको पर्सन हुनुहुन्थ्यो भने अहिले यहाँ with the tower card awakening भइरहेको छ तपाईँको पर्सनको अगेन है। सो एकदमै यहाँ लाइक फेटेड चेन्जेस देखिरहेको छु। सो it does feel कि अब चाहिँ डिभाइनले कतै न कतै इन्टरफियर गरेको छ, किनभने तपाईँहरूको divine timing seems to be very near. Okay, divine timing चाहिँ आइरहेको छ। सो तपाईँहरूको युनियन हुनको लागि चाहिँ तपाईँको पर्सनको लाइफमा एकदमै धेरै चेन्जेस यहाँ आइरहेको देखिरहेको छु। फिलिङ्समा पनि, मच्योरिटीमा पनि एकदमै धेरै चेन्जेस आइरहेको छ। एन्ड अब चाहिँ तपाईँको पर्सन यो कनेक्सनलाई एकदमै सिरियसली लिएर अगाडि बढ्न चाहनुहुन्छ। अब कुनै पनि गल्ती उहाँ गर्न चाहनु हुँदैन जसले चाहिँ तपाईँहरूको कनेक्सनलाई रिस्कमा राख्छ। एउटा कम्प्लिटली नयाँ स्टार्ट चाहिरहेको देखिरहेको छु। सो टकिङ अबाउट तपाईँको पर्सनको next action with Devil, Hanged One. So again है, स्पिरिचुअल अवेकनिङ तपाईँको पर्सनको यहाँ भइरहेको छ, जहाँ चाहिँ उहाँले आफ्नो टक्सिक ट्रेट्स, टक्सिक प्याटर्न्स या त टक्सिक मान्छेहरूको बारेमा एकदमै धेरै राम्रोसित बुझ्नुहुन्छ, उहाँ अवेकन हुनुहुन्छ। थ्री अफ वान्स, उहाँको हिलिङ भएर एकदमै clear mindset, clear head space, clear एनर्जीको साथ तपाईँको पर्सन र तपाईँको यहाँ युनियन हुन्छ। सिक्स अफ कप्स यहाँ दुईचोटि आइरहेको छ, again which talks about soulmate connection या त high vibrational spiritual connection. Okay, so do not worry, reconciliation तपाईँहरूको हुन्छ एन्ड डिभाइन टाइमिङमा नै हुन्छ। सो जे पनि स्ट्याग्नेन्सी चलिरहेको छ त्यो तपाईँको कन्ट्रोलमा पनि छैन, त्यो तपाईँको पर्सनको कन्ट्रोलमा नै मा पनि छैन। ओके, जे पनि भइरहेको छ त्यो लाइक डिभाइनको अनुसार नै भइरहेको छ र ग्रोथको लागि नै भइरहेको छ। ओके, धेरै नेगेटिभिटी रिलिज भइरहेको छ तपाईँहरू दुवैजनाको मिलन हुनको लागि। Now let's see guidance for you. King of Wands. So talking about guidance for you, अहिले प्लिज यो पर्सनको लागि वेट गरेर बस्ने होइन। ओके, आफ्नो जर्नीमा अगाडि बढ्ने हो, आफूमा फोकस गर्ने हो। ओके, प्लिज नसोच्नुहोस् कि यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ र तपाईँको पर्सनको युनियन हुँदैन। तपाईँ अगाडि बढेर, तपाईँ स्ट्रङ भएर फेरि तपाईँहरू र तपाईँको पर्सनको पाथ यहाँ रिकनेक्ट भइरहेको देखिरहेको छु। तपाईँले आफूलाई चुज गर्नु भनेको नै तपाईँले यो पर्सनलाई, यो कनेक्सनलाई चुज गर्नु हो। एन्ड तपाईँहरूको पाथ फेरि रिअलाइन हुन्छ, तपाईँहरू दुवैजना फेरि युनियनमा आउनुहुन्छ। बट प्लिज अगाडि बढ्नुहोस्, आफ्नो लाइफ होल्डमा नराख्नुहोस्, आफूलाई स्ट्रङ बनाउनुहोस्, आफ्नो केयर गर्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आफ्नो mental health, emotional health, physical हेल्थलाई प्रायोरिटाइज गर्नुहोस्, इन्डिपेन्डेन्ट एनर्जीमा आउनुहोस्, स्ट्रङ एनर्जीमा आउनुहोस्। ओके, एन्ड फेथ राख्नुहोस्, पेसेन्स राख्नुहोस्। ओके, I really hope तपाईँले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.